लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सम्पूर्ण पोखरावासीलाई मेरो नमन छ। म आज भन्छन् हिरोको रोल लास्टमा आउँछ, मेरो पालो पनि लास्ट आएको छ। म हामीले ठानेका महानायकहरूलाई लिएर आएको छु, जुन उहाँका कार्यकर्ता उहाँका झोलेले ठानेका महानायकलाई लिएर आएको छु तपाईँको सामु। म जति वक्ताले यहाँ आज तीनवटा वक्ताले बोल्नुभयो उहाँको पनि क्यारिकेचर गर्नेछु र भनौँ न हामीले महानायक ठानेका चुनेर पठाएका नेताको पनि क्यारिकेचर गर्नेछु। सर्वप्रथम त म नेपाली काङ्ग्रेसतर्फ जान चाहे शेरबहादुर देउवा। सुरुमा मैले तपाईँलाई शेरबहादुर देउवाको क्यारिकेचर सुनाउन चाहे, स्वीकार होला।
भाइ नमस्कार छ बाबा, नमस्कार छ बाबा। गाउँघरमा चाहिँ पोखरा आएको छ भन बाबा। नमस्कार गर्नु छैन बाबा, भड्किन छ बाबा। माछा ट्यासै भइसकेको छ भन। भ्रष्टाचारी भनेको छ, भ्रष्टाचारी यसले नारा लगाएको छ, उसले नारा लगाएको छ भनदेखि जनता हाम्रा कार्यक्रम पनि आएको बाबा, जनता के हाम्रो ठाउँमा छैनन् भनदेखि मान्छे छैन हाम्रा पनि, मान्छे ट्यासा दिने पार्टीभित्रबाट ट्यासा दिएको छ, आर्जुनबाट ट्यासा दिएको छ भनदेखि जनताको पनि ट्यासा छ भनदेखि भ्रष्टाचारी लाग्ने मान्छेको पनि ट्यासा दिएको छ। दिमाग खराब भइसकेको छ भन, दिमाग खराब भइसकेको छ।
अब त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पोखरा आउँदा के होला, सम्पूर्ण तनावको बोझ उहाँले सहनु भएको छ भनेर खबर दिनुभएको थियो। उहाँकै आवाजमा तपाईँलाई रिटर्न गर्न चाहे, स्वीकार्नु होला।
बक्क फुई गुरिल्लाहरूले तैरे त्यही कुरा गरे पनि यो केपी शर्मा ओलीको बोली बन्दुकको गोली भन्थे मैले पहिला, तर अहिले आफैलाई रिटर्न भएको छ हेर्नुहोस् त्यो गोली। होइन, गाउँ गाउँबाट चुनेका साथीहरूले पनि सबैले मलाई ताक्छन्, नेपाली जनताले मलाई ताक्छन्, हुँदा हुँदा भ्रष्टाचारी अभियान विरुद्ध लाग्ने मान्छेले पनि मलाई ताक्छन्। ए बाबा, म मात्रै कस्तो मान्छे हो, मेरो के मत छैन, म के मान्छे होइन? मैले भनेको थिएँ होला पोखराका मेयरलाई स्मार्ट सिटी बनाउनुहोस्, नारा लगाउनुहोस् भनेर। होइन बाबा, त्यति त बोलिदिनु पर्छ नि, स्मार्ट सिटी भनेको के हो भनेर। हुँदा हुँदा मलाई नै सटर हान्ने। मेरा बाबुले भन्थे पोखराको 22,000 रोपनी जग्गा थियो, अहिलेका मान्छेहरू भन्छन् 9,000 रोपनीमा झर्या छ, बाछाले खायो भनौँ बाछा पनि छैन, बाछाले खाने बाछाले खायो भनौँ बाछे पनि छैन। होइन भए त जनताहरू पनि बोल्थे होला नि। गर्नु गरेको छ यो केपी शर्मा ओली त अब कहिलेकाहीँ यस्तो लाग्न थालेको छ, म सबै छोडेर गएर स्वास्नी र बाबुआमासँग बसेर आनन्द बसेको कि जस्तो लागिरहेको छ। धन्यवाद छ।
अब त्यसै गरी माओवादीतर्फ जान चाहे प्रचण्ड, जुन उहाँलाई अहिले थुप्रै पनि आरोप लागिएको छ, थुप्रै कुराहरू आएका छन् मिडियामा, थुप्रै साथीहरूले भन्नुहुन्छ 17,000 मारे पनि भन्नुहुन्छ। अब उहाँले कसरी भन्नुहुन्छ त? मुने निश्चित रूपमा भन्नुपर्दाखेरि मुने जता गएर उतै पहिरो भएको छ मलाई। मुने साथीहरूले पनि मलाई चोट दिने, मुने जनताले पनि चोट दिने, मुने पार्टीभित्रैबाट पनि चोट दिने, मुने हुँदा हुँदा दुईटा पार्टी जोडेर एक बनाए, मलाई नै सोधेर कसैले निर्णय गर्दैनन्। मुने तिनीहरूलाई नै मैले पालै पालो प्रधानमन्त्री बनाएँ। मुने झलनाथजी प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल बन्नुभयो, हुँदा हुँदा केपी शर्मा ओली पनि बन्नुभयो। तर हेर मेरो विडम्बना, मलाई नै सोधेर निर्णय गर्दैनन्, बडो चित्त दुखिया छ मेरो। उहाँले यसरी भन्नुहुन्थ्यो होला। अब त्यसै गरी भ्रष्टाचारी विरुद्ध अभियानमा लागेका तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँको भाषण सुनिसक्नु भएको छ। आदरणीय भनौँ न व्यक्तिहरू, जनताका आवाजहरू बुलन्द तपाईँ सामु पुर्याउने र नेतालाई चकचक्याउने व्यक्तिहरू यतै हुनुहुन्छ। म उहाँकै आवाज निस्काउन चाहेँ। सुरुमा त मैले वरिष्ठ अधिवक्ता वकालत गर्ने व्यक्ति बालकृष्ण सरको क्यारिकेचर गर्न चाहे। उहाँले कसरी भन्नुहुन्छ होला त? सिक्किमीकरण गर्न थालेछन् यिनीहरूले।
यो देशलाई सिक्किम जस्तै बनाइसके। मैले भने हो, सिक्किमको रामचन्द्र यहाँको रामचन्द्र मिले जस्तै देश बर्बाद गर्न थाले।
उहाँले यसरी भन्नुहुन्थ्यो होला, सायद भनी पनि सक्नुभएको छ। अब त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारीतर्फ जान चाहेँ मैले। उहाँ पोखरामा आउनुभएको छ। उहाँले कसरी भाषण गर्नुभएको थियो तपाईँले सुनिसक्नु भएको होला। सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म डाक्टर सुरेन्द्र भण्डारी नेपालका लागि नेपाली अभियानबाट आएको छु। धन्यवाद छ। जनताहरू सबैले साथ दिनुहोला, सबैले आफ्नो ठाउँबाट लाग्नुहोला। भ्रष्टाचार हामीले अन्त्य गर्नुपर्छ। अलिकति भोलि फास्ट भएको छ, घाम चर्किँदैछ छोटै। धन्यवाद छ।
उहाँले यसरी भन्नुहुन्थ्यो होला।
अब तपाईँका भनौँ न अहिलेका सबै नेपालीका मनमनमा बस्न सफल भएका, भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउनुभएका ज्ञानेन्द्र शाहीजी सामु हुनुहुन्छ। उहाँले थुप्रै ठाउँमा भन्नुभएको होला, थुप्रैले सुन्नुभएको होला। के के भन्नुहुन्छ त उहाँ?
हुँदैन, हुँदै हुँदैन, अब हुँदैन, यसरी हुँदै हुँदैन। सक्नुहुन्छ मेयरजी? लाइन काट्नुभयो, सक्नुहुन्छ भने हाल्नुहोस् मुद्दा। हुँदैन, म मान्दिनँ, हुँदै हुँदैन,
यसरी भन्नुहुन्थ्यो होला। अब त्यसै गरी मैले एउटा दुईटा कलाकारको क्यारिकेचर फेरि जोड्न चाहेँ। प्यारोडी सङहरू छन्, कलाकारको जोड्नुभन्दा प्यारोडी सङ गाउन चाहन्छु, स्वीकार्नु होला। सम्पूर्ण ताली पिटेर साथ दिनु होला। गाउँ गाउँबाट उठ, गल्ली गल्लीबाट उठ, गाउँ गाउँबाट उठ, गल्ली गल्लीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा क्यामेरा हुनेहरू क्यामेरा लिएर उठ, बोल्न सक्ने व्यक्तिहरू बुलन्द आवाज लिएर उठ, जनता चुप नलाग्नु, सबै कुरा जागेर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचारीलाई टहलाउनलाई उठ।
तेरै तेरै भनेको मुठा पोखरामा आइपुगेछु भनेको। कुटी हाँस्ने, कुटी हाँस्ने। म त कहिलेकाहीँ पोखरा आइरहने, पोखराको फेवातालमा डुङ्गा सलल भएको वा फुटौरीलाई पनि ल्याएको त्यही ढुङ्गामा बसेको, ट्याट्ट मन्दिरको दर्शन गर्न गएको देख्ने मान्छे वा। यसपालि त काठमाडौँमै बाढी आएछ भनेको। कुटी हाँस्ने, कुटी हाँस्ने। नदी पनि पुरिएर माथि आएछ वा, फेवाताल पनि पुरेर माथि आएछ भनेको। मलाई त काठमाडौँको नदी र फेवाताल एउटै एउटै लाग्दैछ भनेको। हुँदा हुँदा बागमती नदी पनि फोहोर वा, फेवाताल पनि फोहोर। कुटी हाँस्ने, कुटी हाँस्ने। म त हाँसेर मर्छु कि जस्तो लाग्छ भनेको।
यो चाहिँ मुस्कान पासाले भन्नुहुन्थ्यो होला। अब त्यसै गरी आदरणीय ध्रुव शाहीको क्यारेक्टर, फेरि अर्को कण्काजीको क्यारेक्टर तपाईँ सामु ल्याउन चाहे, स्वीकार्नु होला।
यतिका साना दर्शकका अनुहार देख्दा त मलाई यी ठाउँको ठाउँ बाठा नै ठोक्यो कि जस्तो लाग्यो। हामी सम्पूर्ण नेपालीहरू यस बोल्नको लागि एकदम खतरा, ओहो, एकदम खतरै खतरा, तर काममा चाहिँ एकदम जिरो। यस बोल्नुभन्दा पनि धेरै काम गरौँ, सकिहाल्यो त, नत्र औषधाले भरे साँझ तिमीले घरमा आएछ भने कुट्छै कुट्छले कुट्लिन् भन्ने। मैले घर जानु छ, म त स्वास्नी पीडित पो छु हो गाँठे। नारीहरू महिला अधिकार भन्दै लाग्नु भएको छ, कता कता पुरुष अधिकार लोप भएर पुरुष अधिकारै खोज्नु पर्ने दिन पनि आउँदैछ गाँठे। धेरै बेर छैन। महिला अधिकार भने त कहिले पुरुष अधिकार आएको छ? सकिहाल्यो त।
मलाई आफ्ना केही कलाहरू यहाँ राख्ने अवसर दिनुभयो। पोखरावासी, त्यसै गरी नेपालका लागि नेपाली अभियानका साथीहरू पोखराका मलाई सम्झिनुभयो। हजुरहरूलाई मैले हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहेँ। हस्त, धन्यवाद छ।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।